पहिलो जानकारी, मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई आसार 11 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित सामान्य ज्ञान तथा वस्तुगत प्रश्नोत्तरको बारेमा लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। हस्त तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो जानकारी, मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2082 साल असार 6 गते मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन भएको हो। पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064। विक्रम सम्वत 2064 सालदेखि पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी गरिएको हो। सीएनएनको साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? पूर्णिमा श्रेष्ठ। पूर्णिमा श्रेष्ठ सीएनएनको साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल हुनुभयो। 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमन्याट्स। रेमन्याट्स चलचित्रले 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल भयो। बेइजिङ 30 एसिया पेसिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? ब्याङ्कक, थाइल्यान्डमा सन् 2024 नोभेम्बर 19 देखि नोभेम्बर 21 सम्म सम्पन्न भयो। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दास। सुवानन्द दासलाई नेपाली भाषाका प्रथम कवि भनेर चिनिन्छ। विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? भटमास। भटमास विश्वको सबैभन्दा पुरानो अन्न हो। इजरायल इरानबीच युद्धविराम कहिले भएको हो? सन् 2025 जुन 24 का दिन इजरायल र इरानबीच युद्धविराम भएको हो। सेभेन रिला लेक्स कहाँ पर्छ? बुल्गेरिया। सेभेन रिला लेक्स बुल्गेरियामा पर्दछ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 96.85%। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 2082 साल आसार 11 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित सामान्य ज्ञान तथा समसामयिक विषयको बारेमा जानकारी गराए। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। अन्तिम समय भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।